लोमा लिन्डा युनिभर्सिटीले गरेको अध्ययन अनुसार हप्तामा 5 पटक ड्राई फ्रुट सेवन गर्ने मानिसमा मुटुको समस्यामा 50% कमी आउँछ। डायबिटिजका साथै क्यान्सरबाट लड्न शारीरिक क्षमता बढाउन समेत त्यसले सहयोग गर्छ। तर नेपालीहरूमा भने ड्राई फ्रुटको सेवन एकदमै न्यून देखिन्छ। हाम्रो चाडपर्वहरू वैज्ञानिक र स्वास्थ्यको हिसाबले पनि निकै सन्तुलित देखिन्छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई मसलाको रूपमा दिने काजु, किसमिस, पेस्ता, बदाम जस्ता ड्राई फ्रुट स्वास्थ्यको हिसाबले अत्यन्तै उपयोगी रहेको चिकित्सकहरूको भनाइ छ। ड्राई फ्रुटको रूपमा दिइने काजुमा ओलिक एसिड हुन्छ, जुन मुटुका लागि फाइदाजनक छ। काजुमा 75% अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ, जुन मुटुका लागि राम्रो मानिन्छ। किसमिस पनि मसलामा दिने चलन छ। किसमिसलाई आइरनको राम्रो स्रोत मानिन्छ। यो रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। कुनै पनि रोगको उपचारपछि रिकभरी पिरियडमा किसमिसको सेवन लाभदायी हुन्छ। त्यसैगरी पेस्ता पनि मसलामा दिइन्छ। पेस्ताले कोरोनरी आर्टरी रोग र हृदयघातबाट बचाउँछ। सन्तुलित रक्त सञ्चालनका लागि समेत पेस्ता उपयोगी मानिन्छ। बदामको सेवनले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोग हुन्छ। त्यसैगरी तिहारमा ओखरको प्रयोग धेरै हुन्छ। ओखर स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। ओमेगा 3 एसेन्सियल फ्याटी एसिडका लागि ओखर उपयुक्त स्रोत हो। त्यसैले ओखर मुटुको मांसपेशीमा हुने कमजोरी, दम, आर्थराइटिस, एक्जिमा, पत्थरी लगायत ओखर सेवनले क्यान्सरसँग लड्ने क्षमता प्रदान गर्छ। ड्राई फ्रुटहरू हाम्रो स्वास्थ्यको लागि उपयोगी भएकाले वर्षको एकपटक चाडपर्वमा मात्र सेवन नगरी अरू बेला पनि ड्राई फ्रुट सेवन गर्नु उपयुक्त हुने विशेषज्ञहरू बताउँछन्। तिहारमा ड्राई फ्रुटसँगै दिदी बहिनीहरूले स्वादिष्ट परिकारहरू बनाएर दाजुभाइलाई खुवाउने चलन छ। खाना स्वादिष्ट बनाउन प्रयोग गरिने विभिन्न बजारिया मसला लगायत अजिनोमोटो भने स्वास्थ्यको लागि उपयोगी नहुने चिकित्सकहरू बताउँछन्। त्यस्ता मसला प्रयोग गरेको भोजनको विकल्पमा ड्राई फ्रुट स्वास्थ्यको लागि निकै उपयोगी हुने विशेषज्ञहरू बताउँछन्।